अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र ब्यारी विलमोर गत जुनमा बोइङको स्टारलाइनर अन्तरिक्षमा चढेर अन्तरिक्षमा गएका थिए। उनीहरूले स्पेस स्टेसनमा जम्मा 8 दिन बिताउने योजना थियो, तर सो यानमा हिलियम ग्यास चुहिएका कारण उनीहरू निर्धारित समयमा पृथ्वीमा फर्किन सकेनन्। बोइङ स्टारलाइनरमा हिलियम लिक र थ्रस्टरमा समस्या भएसँगै अब उनीहरूलाई स्पेस एक्स कम्पनीको यानबाट आगामी वर्षको फेब्रुअरीमा मात्रै पृथ्वीमा फर्काइने तय भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्षमा 100 खर्ब खर्च गर्ने अमेरिकाले किन सुनिता विलियम्स र ब्यारी विलमोरलाई तत्काल उद्धार गर्न सकेन त? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अन्तरिक्षमा विगत 2 महिनादेखि अलपत्र परेका नासाका दुई अन्तरिक्ष यात्रीहरूलाई सन् 2025 फेब्रुअरीमा स्पेसएक्स कम्पनीको सहयोगमा पृथ्वीमा फर्काइने भएको छ। नासाका अनुसार सुनिता विलियम्स र ब्यारी विलमोरलाई अन्तरिक्षमा लिएर गएको बोइङ स्टारलाइनर अन्तरिक्ष यान भने उनीहरू बिनै फर्किनेछ। उक्त यान विलियम्स र विलमोरलाई लिएर सन् 2024 जुन 5मा 8 दिने अभियानका लागि अन्तरिक्षमा गएको थियो। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र अर्थात् आइएसएसतिर जाने क्रममा उक्त यानमा प्राविधिक समस्या उत्पन्न भएपछि दुई अन्तरिक्ष यात्रीले अझै 8 महिना जति पृथ्वीको परिक्रमा गरेर बिताउनु पर्ने भएको छ। प्रपल्सन प्रणालीमा इन्धन प्रवेश गराउने हिलियम चुहिने लगायतका समस्या स्टारलाइनरमा देखा परेका थिए। यानमा जडित केही थ्रस्टरहरूले पनि राम्ररी काम गरेका थिएनन्। नासाले आफ्ना अन्तरिक्ष यात्रीहरूलाई अन्तरिक्षमा पठाउन बोइङ र स्पेस एक्स दुवै कम्पनीसँग सहकार्य गरेको छ। बोइङले 4 अर्ब 20 करोड डलर र इलन मस्कले स्थापना गरेको स्पेस एक्सले नासासँग 2 अर्ब 60 करोड डलरको सम्झौता गरेका छन्। स्पेस एक्सले अहिलेसम्म नासाका लागि मानवसहितका 9वटा र केही व्यावसायिक उडान गरेको छ, तर मानिसलाई अन्तरिक्षमा लैजाने प्रयासमा बोइङको यो पहिलो संलग्नता थियो। स्टारलाइनरमा प्राविधिक समस्या। नासाले यो अभियानको नाम क्रू फ्लाइट टेस्ट मिसन राखेको थियो। यही अभियान अन्तर्गत सुनिताले स्टारलाइनर क्याप्सुल उडाएर स्पेस स्टेसनसम्म लगिन्। यो मानवसहितको पहिलो परीक्षण उडान थियो, अर्थात् त्यसमा मानिस पहिलो पटक बसेर अन्तरिक्षमा गएको थियो। यसलाई Boeing Defense Space and Security कम्पनीले बनाएको थियो। नासाले बोइङलाई यो स्पेसक्राफ्ट बनाउन लगाएको थियो। यो स्पेसक्राफ्टको पहिलो मोडेल सन् 2010मा प्रस्तुत गरिएको थियो। यसको पहिलो अर्बिल टेस्ट फ्लाइट सन् 2019 डिसेम्बर 20मा भएको थियो, तर त्यो उडानमा कुनै मानिस थिएनन्। त्यतिबेला दुईवटा सफ्टवेयरको खराबीका कारण यो अर्कै अर्बिटमा पुग्यो। त्यही कारण स्पेस स्टेसनमा डक हुन सकेन। त्यसको 2 दिनपछि न्यू मेक्सिको मिसाइल रेन्जमा ल्यान्ड भयो। सन् 2020 अप्रिल 6मा दोस्रो मानवरहित उडान भर्ने योजना थियो, तर प्राविधिक समस्याका कारण त्यसको लन्चिङ पछि सार्नु पर्यो। त्यसपछि सन् 2021 अगस्टमा फेरि लन्च गर्ने तयारी भयो, तर त्यतिबेला पनि एयरक्राफ्टको प्रपल्सन क्लकमा केही खराबी देखियो। त्यसपछि बोइङले सम्पूर्ण स्पेसक्राफ्ट फेरि बनायो। सन् 2022 मेमा परीक्षण उडानको तयारी थियो। सन् 2022 मे 19मा स्टारलाइनरले फेरि उडान भर्यो। यसपटक स्पेसक्राफ्टमा दुईवटा डमी अन्तरिक्ष यात्री राखिएका थिए। त्यतिबेला पनि यसका थ्रस्टर फेल भए, तर पनि सन् 2022 मे 22मा यसलाई स्पेस स्टेसनसँग जोडियो र त्यसलाई फिर्ता ल्याइयो। यति धेरै समस्या हुँदाहुँदै पनि सन् 2024 जुन 5मा मानव सहितको उडान गरियो। वास्तवमै त्यो क्याप्सुलमा एक दुई होइन, अनेक प्रकारका समस्या देखिएका थिए। बोइङ र नासाका इन्जिनियरहरूले स्टारलाइनर अन्तरिक्ष यानको प्राविधिक समस्या बुझ्न धेरै महिना खर्चेका छन्। उनीहरू पृथ्वी र अन्तरिक्ष दुवै स्थानमा परीक्षण गर्दैछन् र डेटा पनि सङ्कलन गर्दैछन्। उनीहरू अहिले देखा परेको समस्याको मूल कारण पत्ता लगाउने र दुई अन्तरिक्ष यात्रीलाई सकुशल पृथ्वीमा फिर्ता ल्याउने प्रयासमा छन्। नासा प्रमुख बिल नेल्सनले स्टारलाइनरमा कस्तो सुधार गर्नुपर्छ भन्ने बुझ्न बोइङले नासासँग मिलेर काम गरिरहेको बताए। विलियम्स र विलमोरलाई स्पेसएक्स क्रू ड्र्यागन अन्तरिक्ष यान मार्फत पृथ्वीमा फर्काउन उनीहरूलाई फेब्रुअरी 2025सम्म आइएसएसमै राख्ने निर्णय गरिएको छ। उक्त अन्तरिक्ष यान सन् 2024 सेप्टेम्बरको अन्त्यतिर प्रक्षेपण गर्ने योजना छ।
उक्त यानमा चढेर 4 जना अन्तरिक्ष यात्री जाने तयारी थियो, तर अब विलियम्स र विलमोरलाई फिर्ता ल्याउन पर्याप्त ठाउँ पुगोस् भनेर 2 जनालाई मात्रै पठाइनेछ। अब यहाँ प्रश्न उठ्छ, 8 दिनका लागि अन्तरिक्षमा गएका सुनिता विलियम्स र उनका सहकर्मी ब्यारी विलमोरले 8 महिना अन्तरिक्षमा बिताउनु परेपछि त्यसको असर के हुन्छ त? सन् 2022मा नेचर म्यागजिनमा क्यानाडामा गरिएको एउटा अनुसन्धान प्रकाशित भएको थियो। ओटावा विश्वविद्यालयका शोधकर्ताले गरेको उक्त अध्ययनमा भनिएको छ कि अन्तरिक्षमा बस्दा अन्तरिक्ष यात्रीको शरीरमा 50% राता रक्त कोशिकाहरू नष्ट हुन्छन् र यो प्रक्रिया उक्त अन्तरिक्ष मिसनको अवधिभर नै चलिरहन्छ। यसको अर्थ अन्तरिक्ष यात्रीको शरीरमा रगतको कमी हुन्छ। यसलाई स्पेस एनिमिया भनिन्छ। वास्तवमा रगतमा हुने राता कोशिकाहरू अर्थात् आरबीसीले सम्पूर्ण शरीरभर अक्सिजन पुर्याउँछन्। यो क्रिया पृथ्वीमा सामान्य हुने भए पनि अन्तरिक्षमा राता रक्तकोषको कमीका कारण त्यसमा असर पर्दछ। त्यसैले चन्द्रमा, मङ्गल ग्रह वा त्यसको बाहिरको अन्तरिक्षको यात्रा मानिसका लागि एक ठूलो चुनौती बन्छ। यसका अतिरिक्त अन्तरिक्षमा बस्दा अन्तरिक्ष यात्रीहरूको मांसपेशी कमजोर बन्छन् भने हाडमा क्याल्सियमको कमी हुन्छ। त्यसैले पृथ्वीमा फर्केपछि अन्तरिक्ष यात्रीहरूलाई कमजोर र थाकेको महसुस हुन्छ। वैज्ञानिकहरूका अनुसार अन्तरिक्षमा बस्दा अन्तरिक्ष यात्रीको शरीरमा प्रति सेकेन्ड 30 लाख राता रक्तकोषहरू नष्ट हुन्छन्, जबकि पृथ्वीमा यो गति प्रति सेकेन्ड 2 लाख मात्र हुन्छ। यद्यपि कुनै पनि परिस्थितिमा हाम्रो शरीर रक्तकोषको क्षतिको पूर्ति गर्न समर्थ हुन्छ, किनकि रातो रक्तकोशिकाहरू निकै तीव्र गतिमा उत्पादन हुन्छन्। मतलब अन्तरिक्षमा जति चाँडो आरबीसी नष्ट भए पनि त्यति धेरै जोखिम भने हुँदैन। स्पेस स्टेसनमा अन्तरिक्ष यात्रीको काम। त्यसो त अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा धेरै कामहरू गर्नुपर्छ। त्यहाँ अन्तरिक्ष यात्रीहरू प्रत्येक दिन बिहान 6 बजे उठ्नुपर्छ। त्यसपछि उनीहरूले त्यहाँ 3 प्रकारका कामहरू गर्नुपर्ने हुन्छ, जसमा विभिन्न खालका प्रयोगहरू, स्पेस स्टेसनका बिग्रिएका हार्डवेयरको मर्मत अनि स्पेस स्टेसनको सामान्य मर्मत सम्भार गर्नुपर्ने हुन्छ ताकि स्टेसनले ठिकसँग काम गर्न सकोस्। नासाका अनुसार दुवै अन्तरिक्ष वैज्ञानिकहरूले यसअघि पनि लामो समय अन्तरिक्षमा बिताएका थिए। उनीहरू अन्तरिक्ष केन्द्रमा बढी बस्नुपर्ने सम्भावनासहित परीक्षण उडानसँग सम्बन्धित अन्य जोखिमबारे अवगत थिए। यतिबेला विलमोर 61 वर्षका छन् भने विलियम्स 58 वर्षकी छिन्। दुवैजना पृथ्वीमा फर्किने योजनामा सहमत भएका छन्। अबका महिनाहरूमा उनीहरू अन्तरिक्षमा विभिन्न वैज्ञानिक कार्य र अन्तरिक्ष यानको मर्मतमा संलग्न हुनेछन्। के रुसको क्याप्सुलले उनीहरूको उद्धार गर्न सक्छ? अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसमा हाल 8वटा क्याप्सुल अर्थात् यान डक गर्न अर्थात् जोड्न सकिन्छ। हाल त्यहाँ रुसको क्याप्सुल रहेको छ जुन आपतकालीन अवस्थामा प्रयोगमा आउँछ। पहिले अमेरिकाको पनि क्याप्सुल थियो, तर अहिले सबै क्याप्सुलहरू रुसकै छन्। यी क्याप्सुलहरू स्टेसनमा डक गरिएका छन्। यदि अत्यन्त खराब स्थिति उत्पन्न भएमा रुसको क्याप्सुलले एकसाथ 5 जना अन्तरिक्ष यात्रीहरूलाई एकैपटक पृथ्वीमा फर्काउन सक्छ। अन्तरिक्षमा अहिले सुनिता र बुचसहित 7 जना अन्तरिक्ष यात्री रहेका छन्। हुन त सुनिता र बुचको उद्धार रुसी सोयुज क्याप्सुलबाट तत्काल हुन सक्छ, तर दुर्भाग्यको कुरा त यतिबेला अमेरिका र रुसको बीचमा राम्रो सम्बन्ध छैन। अमेरिका आफ्ना अन्तरिक्ष यात्रीलाई पृथ्वीमा फर्काउन रुसी क्याप्सुलको प्रयोग नगर्ने मनस्थितिमा पुगेको हुँदा उनीहरू लामो समय अन्तरिक्ष स्पेस स्टेसनमा बस्नु परेको हो। त्यसो भए अब सुनिता र बुच कसरी पृथ्वीमा फर्किनेछन् त? हुन त अन्तरिक्षमा मानिस अड्किएको यो पहिलो घटना भने होइन र सम्भवतः अन्तिम पनि हुने छैन। विलियम्स र विलमोर अन्तर्राष्ट्रिय स्टेसनमा सन् 2025 फेब्रुअरीसम्म बस्नेछन् र पृथ्वीबाट गएको नयाँ यानमा फर्किनेछन्। अहिले आइएसएसमा कार्यरत नासाका अन्य 4 अन्तरिक्ष यात्री सेप्टेम्बरमा पृथ्वीमा फर्कने योजना छ। आइएसएसमा नियमित रूपमा बस्ने 4 र 3 जना रुसी अन्तरिक्ष यात्रीसहित आइएसएसमा 7 जना रहनेछन्। अन्तरिक्ष स्टेसनमा खासमा अहिले 7 शयन कक्ष र 3वटा बाथरुम छन्। त्यहाँ पानी टन्न छ। त्यसो त पानीको कुरा गर्दा त्यहाँ आफ्नै पिसाब फिल्टर गरेर पिउनु पर्ने हुन्छ। हालै पठाइएका खानेकुराका कारण त्यहाँ खानाको कुनै कमी छैन। त्यहाँबाट तल पृथ्वीको दृश्य मन्त्रमुग्ध पार्ने किसिमको देखिन्छ।
अन्तरिक्ष यात्री निकोल स्कोटले एकपटक भनेकी थिइन् कि तल हेर्दा देखिने निलो गुच्चा जस्तो पृथ्वी हेर्दा हेर्दै मग्न भएर काममा फर्कनका लागि उनले अलार्म नै राख्नु परेको थियो। अन्तरिक्ष यात्रीहरू त्यहाँ खुसी साथ बसिरहेका छन्। धेरै मानिसहरूले उनीहरू त्यहाँ फसेको भन्ठान्छन्, तर त्यस्तो होइन। उनीहरूको समय अवश्य नै लम्बिएको हो, तर त्यहाँ उनीहरू फुर्सदिला भने छैनन्। उनीहरूले त्यहाँ अनेकौं कामहरू गर्नुपर्ने हुन्छ। उनीहरू दुवैले यसअघि 6 महिने अन्तरिक्ष यात्रा गरिसकेका छन्। अन्तरिक्ष यात्रीहरू उच्च तालिम प्राप्त व्यक्ति हुन् र उनीहरू हरेक परिस्थितिका लागि तयार हुन सक्छन्। विलियम्स र विलमोर नासाका सबभन्दा अनुभवी दुई अन्तरिक्ष यात्री हुन्। उनीहरूलाई दैनिक समय तालिकामा राखेर स्टारलाइनर परीक्षणमा उपयोग गर्न खोजिरहेका छन्। ती अन्तरिक्ष यात्रीले स्टेसन सफा राख्न, अन्तरिक्ष पोसाक मर्मत सम्भार गर्न, वैज्ञानिक परीक्षण गर्न र ओलम्पिक तालिमका लागि समय पनि निकालेका छन्। उनीहरू विशेष चालक दल हुन्, विशेष अन्तरिक्ष यात्री हुन् र स्टारलाइनर उडाउन सक्षम पनि छन्। उनीहरूसँग सधैँ एउटा योजनामा समस्या उत्पन्न भए के गर्ने भन्ने दोस्रो योजना पनि हुन्छ। उनीहरू पूर्ण रूपमा तालिम प्राप्त छन् र उनीहरू अबको बाटो के हो भन्नेमा तयार पनि छन्। वैज्ञानिक परीक्षण गर्नु बाहेक ती अन्तरिक्ष यात्रीहरूलाई त्यहाँ गर्नुपर्ने बन्दोबस्तीका काम दिइएको छ, जस्तो कि कार्गो तयार पार्ने, के के खानेकुरा छ भनेर जाँच्ने र उपकरण राखिएका र्याकहरूको सरसफाई गर्ने। गुरुत्वाकर्षण न्यून भएका ठाउँमा उपयोगमा आउने उनीहरूको प्लम्बिङ दक्षताको पनि उपयोग गरिएको छ। स्टेसनमा साधारणतया अन्तरिक्ष यात्रीको पसिना र पिसाब पुनर्प्रयोगमा ल्याएर पानी बनाइन्छ, तर त्यसका लागि चालक दलले पिसाब भण्डारण गर्नुपर्छ। सन् 2000 नोभेम्बर यता अन्तरिक्षमा निरन्तर रूपमा मानिस बसेर काम भइरहेका छन्। अहिलेको स्थिति पहिलो पटक आएको होइन र स्थिति योभन्दा निकै खराब पनि हुन सक्थ्यो। जब सोभियत अन्तरिक्ष यात्री सर्गेई क्रिकलेभ सन् 1991 मेमा अन्तरिक्ष स्टेसन मिरको यात्रामा गएका थिए, तब तल पृथ्वीमा उनको देश टुक्रिँदै थियो। अगस्टमा मस्कोका सडकहरूमा ट्याङ्क गुडिरहेका थिए र सोभियत नेता मिखाइल गोर्बाचोभ विरुद्ध कम्युनिस्ट कट्टरपन्थीहरूले कुप्रयत्न गरेका थिए। क्रिकलेभकी श्रीमती पृथ्वीमा मिसन कन्ट्रोलको काम गर्थिन्। क्रिकलेभ श्रीमतीका बारेमा चिन्तित थिए र श्रीमती उनको बारेमा चिन्तित थिइन्। अन्तरिक्षमा बसेर उनीहरूले तल पृथ्वीको आधारमा भएका उथलपुथल हेरिरहेका थिए। त्यसको 4 महिनापछि सोभियत युनियन पूर्ण रूपमा तहसनहस भयो। माथि सामान पुर्याउने यानहरू चलिरहेका भए पनि क्रिकलेभ र उनका सहकर्मी एलेक्सान्डर भोल्कोभ कहिले फर्किन पाइने हो भन्ने बारे चिन्तित थिए। सोभियत प्रक्षेपण स्थल र अवतरण स्थल नयाँ र स्वतन्त्र देश कजाकस्तानको भागमा परेका थिए र रुसी सरकारले अन्तरिक्ष कार्यक्रम जारी राख्न एउटा सम्झौता गर्नुपर्दथ्यो। तर खाना, पानी र परीक्षणका लागि आवश्यक सामग्री नियमित रूपमा आपूर्ति भइरहेका थिए। सोभियत युनियन छोडेपछि एक वर्ष कक्षमा बिताएर अन्तरिक्ष यात्री उनको नयाँ देश रुसमा फर्किए। नयाँ परिवर्तनका कारण उनी अन्तरिक्ष यानमा चढ्ने पहिलो रुसी र आइएसएसमा बस्ने पहिलो चालक दलका सदस्य बनेका थिए। अहिलेको पछिल्लो स्थिति कस्तो छ भने अहिले कोही पनि आत्तिएका वा चिन्तित छैनन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।